स्वतन्त्र मानवले गर्लफ्रेन्ड राख्छ, बोयफ्रेन्ड राख्छ, अब के अरे बहु महिलासँग चाहिँ पुरुषसँग चाहिँ सम्पर्क राख्छ, त्यो चाहिँ तर अरूलाई हानि नगर्ने गरी। I love you भनेर ठाडो भएपछि अँगालो हाल्छ, अनि झरेपछि के को I love you, सबै भाग्छ। धर्म भनेको त भ्रम हो, किन धर्म भगवानै छैन होइन, यो सबै बिग ब्याङकै एउटा चाहिँ नतिजा हो। लोग्ने मान्छेले हो खास बलात्कार गर्ने, आइमाईले गर्दैन। आइमाईले गर्नु त गर्नु कोसिस गर्छ, तर त्यो चाहिँ लोग्ने मान्छेको त्यो खडै नभएपछि के हुन्छ र? तर लोग्ने मान्छेको चाहिँ खडा भएपछि आँखा बन्द हुन्छ। मैले भने जब लिङ्ग ठाडो हुन्छ आँखा बन्द हुन्छ भने त तपाईँलाई पनि भनेको छु, आमा पनि देख्दैन। त्यो डिस्चार्ज नभइन्जेलसम्म ऊ बौलाउँछ। बिहा भन्ने त अत्यन्तै ठुलो गलत संस्कृति मान्छेले सुरु गरेको 2-3 हजार वर्ष अगाडि, 3-4 हजार वर्ष अगाडि हो खासमा सामन्ती राजाहरूले सुरु गरे हो होइन। त्यो चाहिँ गलत हो, बिहे हुनु हुँदैन। एक नारी एक पुरुष त एकदमै अपवाद मात्रै हो। अब बुढासैनी केस आफूले मजाले चाहिँ होइन रमाएर कहाँ डेरा लिएर बसिरहेको मान्छे उसले रिस उठाएपछि अनि सबैलाई पोलेर बिचरा आफै पनि खत्तम भयो, अरूलाई पनि कति धेरै दुःख। रविलाई त दुःख भयो भयो, नेपाली 1.5-2 लाख मान्छे चाहिँ सडकमा उत्रेर कहाँ चितवन गएर बेकारमा प्रहरीहरूलाई दुःख, राज्यलाई दुःख, त्यो सामान्य लापुले चाहिँ दुःख दिने के ठुलो कुरो। सबै प्रहरी खत्तम, आर्मी खत्तम, किसान खत्तम, व्यापारी खत्तम, उद्योगपति खत्तम, भोट दिने मान्छे खत्तम, राजनीति गर्ने मान्छे खत्तम, सबै खत्तम किन भयो भन्दा यहाँबाट निस्कँदैखेरि ज्ञान सिप दिएको छैन, त्यसको सही अर्थ आफू को के हो, जगत के हो भनेर चिन्ने दिएको छैन। महराको केस कहाँ के हो र? केही पनि होइन। सामान्य रूपमा सम्बन्ध भइरहेछ, एक दिन चाहिँ के अरे रिसाएर चाहिँ त्यो पड्किदिएपछि त्यसलाई ठुलो विस्फोट बनाउनु के आवश्यक थियो? मलाई जहाँसम्म लाग्छ सम्बन्ध नभइकन त त्यो त्यस्तो हुँदै पनि हुँदैन होइन। त्यसमा भित्र योनिमा हाल्नुलाई कोसिस गर्छ, तर मेरो यो कारणले यो हुँदैन होइन। अब अहिले बच्चा बस्नु सक्छ, तपाईँलाई पनि भोलि गाह्रो हुनसक्छ। तपाईँले यौन नै गर्ने भने कुनै बेलामा सल्लाहले गरौँला नि, अहिले गर्नुहुन्छ अब तपाईँले हुँदै भएन भने भएन, त्यो भित्र पसाउनु पनि पर्दैन, चट्ट पसाए जस्तो गरेर चट्ट यसो छुइदिएपछि त त्यो मान्छे आवेशमा आएको मान्छेमा गइहाल्छ नि। आजको अहिलेको चाहिँ महिला सम्बन्धी कानुन छ नि बलात्कारको, कुनै पनि श्रीमतीले होइन, कुनै पनि महिलाले तपाईँलाई अथवा एउटा मान्छेलाई फसाउन चाह्यो लोग्ने मान्छेलाई भनेदेखि 24 घन्टा 12 महिना फसाउन सक्छ। जब तपाईँको यौन शिक्षा नभएसम्म यौनको बारेमा खुला रूपमा नेपालमा अथवा कहीँ पनि कुरा नगरिकन जो पनि फस्छ। यो चाहिँ नेपालको शिक्षा र शिक्षाले दिने ज्ञान र नेपालको धर्म, नेपालको कानुन अति धेरै भ्रामक र दुःख दिने खालको छ। यसलाई त बदल्नै पर्छ, सुखै छैन। रोशनीको अज्ञानताले ऊ आफै पनि डिप्रेसन परेर दुःख पायो, उनले गर्दा महरा त समाप्तै भइहाल्यो, श्रीमान पनि समाप्तै भयो, छोराछोरीको डिग्निटी पनि कता के भयो। कुखुराको साँप्राको पावर छ, व्हिस्कीको पावर छ, ब्रान्डीको पावर छ, बियरको पावर छ है। अनि त्यसले गर्दाखेरि बिरयानीको पावर छ, मार्सी चामलको पावरले गर्दा पावरले त तपाईँको जिउलाई एकदम तताएर एकदम तरङ्गित बनाएर लिङ्ग ठाडो बनाउँछ होइन, योनिलाई चाहिँ सलायमान बनाउँछ। त्यस्तो बेलामा त घटना भइहाल्छ। मेरो यौन क्षमता कतिको छ भनेर टेस्ट गर्नलाई कहिलेकाहीँ अब त्यस्तो घटनाहरू मैले घटाउँदिनँ, अरूले घटाउनु खोज्छन्, मलाई त रमाइलो लाग्छ। कान्तिपुरको हेडलाइनमा मदन राई भन्ने मान्छे यस्तो यस्तो फटा हो, मलाई यसरी चाहिँ गर्यो भनेर चाहिँ भनिदेऊ न भन्दा पनि बिचरा गर्नु सकेन है।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
सरलाई नेपाल आजमा स्वागत छ।
नमस्ते सबै सुन्ने श्रोताहरू, दर्शकहरूलाई पनि धेरै धेरै नमस्ते फेरि निकै दिनपछि।
सरले विविध विषयमा कुराकानी गरिरहनु भएको छ, विशेष गरी यौनको विषयमा चाहिँ सरको व्याख्या धेरैले रुचाएको पाइन्छ। सरको दक्षता चाहिँ कृषि वैज्ञानिकमा थियो पहिला, धेरैलाई कृषि वैज्ञानिक भनेर मात्रै धेरैले सरलाई चिन्ने गर्थे। केही समय अगाडि हामीले इन्टरभ्यू गर्दाखेरि एउटा किताबको बारेमा सरले भन्नुभएको थियो, एउटा यौनको विषयलाई लिएर व्याख्या गरेर एउटा किताब छाप्ने भनेर सरले घोषणा गर्नुभएको थियो। त्यो कहाँ पुग्यो, के हुँदैछ, अलिकति बताइदिनुहोस् न।
धन्यवाद। अब नेपाल आजले नै हो त्यो विषयलाई पहिलो तपाईँ नै हो त्यसलाई के भन्ने जिज्ञासा राख्ने। अब म यो लामो समय भनौँ न, अब जीवनमा भोगाइको उतार चढाव ती गजबको भयो। मेरो जीवन नै जन्मै गजबले यो समयले जन्माएको जस्तो लाग्छ। म आफैलाई त छक्क पर्छु, म कसरी जन्मेँ, के भएँ, किन यस्तो हुँदैछ, किन मनमा त्यस्तो आउँछ भनेर। तल के भन्छ, यो मान्छेको दुई तह हुन्छ कि, एउटा आकाश एउटा पाताल। पातालको तल्लो तहमा दुःख भोगेर आकाशको माथिल्लो तहसम्म सुख भोगेको मान्छे जस्तो लाग्छ आफूलाई। म मेरो सबै कुराहरू पुरा भएर भोग्दै जाँदाखेरि त जीवन भनेको त एक कुरा मात्रै होइन रहेछ, अनेक कुरा रहेछ। त्यही अनेक कुराको भोगाइमा त्यही अब म कृषिमा खेतीपातीमा जन्मी हुर्केको, पढेको त्यही, गरेको त्यही, गर्दा गर्दै त्यसको विज्ञ भनेर चाहिँ भनियो। पछि पछि भोग्दै जाँदाखेरि त्यति मात्रै होइन रहेछ संसार भन्दाखेरि अब मान्छे समग्रमा बुद्धिमानी प्राणी भए पनि, एकदमै तीक्ष्ण प्राणी भए पनि उसले उसको आफ्नो लोभ र स्वार्थले गर्दाखेरि त्यसमा चाहिँ थुप्रो गल्तीहरू गर्न पुग्यो। 1 लाख वर्षको जन्मपछि मान्छेहरूको चाहिँ उत्पत्ति भएपछि चाहिँ मान्छेले धेरै कुरा राम्रो पनि गर्यो, तर धेरै कुरा नराम्रो पनि गर्यो, किनभने उसको लोभ र स्वार्थ अनि त्यो जगत जुन छ नि, यो धरती कसरी बनाएको छ, जगत भनेको अब यो तत्त्व, पञ्चतत्त्व, पञ्चबिरुवा, पञ्चप्राणी, पञ्च अङ्गहरू कसरी बनेर यसको सम्बन्ध के हो मान्छे बाँच्नको लागि भन्दाखेरि त्यो चाहिँ राम्रोसँग बुझेन। त्यो विज्ञान हो। विज्ञानको ज्ञान कम भयो र प्रविधि लोभ भनौँ न, नयाँ नयाँ कुरा गर्ने, सजिलो खोज्ने, धेरै खोज्ने, त्यतापट्टि लोभिएको हुनाले असन्तुलित बनायो उसले आफ्नै संसार। अनि त्यो सबै गल्तीहरू कसरी भएछन् त? नेपालमा हेर्छु, संसारमा हेर्छु, कोही मान्छे ठिक लाग्दैन। आफ्नो आफ्नो काममा सबैले विभाजन त गरेर बसे। अब देशमा एउटा शासनले चल्छ, राजनीतिले चल्छ देश, चाहे लोकतान्त्रिक होस् चाहे निरङ्कुश शासनमा होस्, मान्छेले शासक वर्ग र शासित हुन्छ अथवा शासन गर्ने लोकतान्त्रिक शासन गर्ने पनि हुन्छ, त्यसमा जनता हुन्छ। त्यसमा जनता पनि ठिक छैनन्, शासक पनि ठिक छैनन्, किन ठिक भएन छ भनेर हेर्दै जाँदा त अन्तमा यो सबै कुरा यौनमा ठोकिँदो रहेछ। 4-5 हजार वर्ष अगाडि खेतीको युगमा मान्छेले बढी लोभ गरेर खेती जमाउँदाखेरि बढी चाहिँ यौनलाई दुरुपयोग गर्यो, महिलालाई प्रयोग गरेर धेरै सन्तान जन्माउने भुस्तिक्रियाले जसले दासको मालिक भन्थ्यो। अनि त्यो बढ्ता भएपछि होइन, अब एक नारी एक पुरुष गरेन भने लुतेहरूले महिलै नपाउने भयो भन्ने नियम बनायो। त्यो त विभिन्न तरिकाले परिवर्तन गर्दै जाँदा त्यो एक नारी एक पुरुष हुँदाखेरि ल बिहा नगरिकन नहुने यस्तो यस्तो सबै चलनहरू ल्याउँदाखेरि अनि त्यो विभिन्न चरणको उसमा चाहिँ यौनलाई चाहिँ जुन प्राकृतिक रूपमा सबैले जान्नुपर्ने, त्यसलाई चाहिँ राम्रोसँग बुझ्नुपर्ने कुरा चाहिँ त्यसलाई बन्देज गर्दै गर्दै धर्मको नाम, धर्म भनेको त भ्रम हो, किन धर्म भगवानै छैन होइन, यो सबै बिग ब्याङकै एउटा चाहिँ नतिजा हो। भगवानको नाम चाहिँ यो पुरानो शासकहरूले मान्छेलाई नियन्त्रण गर्नलाई शासक र विद्वानहरू उनको पालामा चाकरी गर्ने हुन्छ नि विद्वानहरू, अनि राजाको छेउमा बसेर राजाले चाहिँ के अरे बल चलाउने भयो, बन्दुक चलाउने भयो, त्यसले पनि नियन्त्रित भएन मान्छे। त्यस कारणले बुद्धिले चलाउनु पर्यो भनेर अनि बुद्धिमानी मान्छेलाई जुक्ति सिकाउनलाई त भगवान् सृजना भयो कि। अनि उताबाट हतियार चलाएर पनि मानेन भने भगवान् छ भनेपछि त सजिलो मान्ने भयो, तैँले यो गल्ती गरिस् भने भगवान्ले तँलाई श्राप दिन्छ भन्ने कथाहरू बनाएर धर्मग्रन्थहरूमा त्यही लेखियो। दुनियाँभरको काल्पनिक कथा न हो,
सो यो किताब लेखन प्रक्रियाको बारेमा अलिकति।
होइन, मैले त्यहीँ आउँदैछु। त्यो चाहिँ ती सबै कुराहरू अहिले हेर्दाखेरि अनि अन्तमा गएर सामान्य यो एउटा यौनको अङ्ग, मैले लापुका भन्छु नि, योनि र लिङ्गको कुरा त रहेछ, त्यति कुरा चाहिँ व्यवस्थित गरेर त्यसको सही ज्ञान दिनु परेमा छोप चुप्प लगाएर बस भनेर अनि ढुङ्गाकोलाई चाहिँ ढोक भन्ने होइन, ढुङ्गाको पनि त्यही नै हो, अङ्गै हो, तर के भने त्यो कथाको रूपमा यो भगवान्को हो, त्यो यो तेरो चाहिँ तेरो हो, त्यसलाई यसको कुरा नगर्नु, त्यसको मात्रै गर्नु, त्यो भगवान् हो, त्यसलाई ढोके पुग्छ भनेको हुनाले मैले चाहिँ यो गलत हो भनेर मैले चिच्याएको मात्रै हो, त्यो गलत हो, यसलाई चाहिँ मान्नु हुँदैन। अब सत्यको चाहिँ आफ्नोले गल्ती गरिरहेछ, सबै प्रहरी खत्तम, आर्मी खत्तम, किसान खत्तम, व्यापारी खत्तम, उद्योगपति खत्तम, भोट दिने मान्छे खत्तम, राजनीति गर्ने मान्छे खत्तम, सबै खत्तम किन भयो भन्दा यहाँबाट निस्कँदैखेरि ज्ञान सिप दिएको छैन, त्यसको सही अर्थ आफू को के हो, जगत के हो भनेर चिन्ने दिएको छैन। सो उठायो अनि त्यसपछि लोभ गर्ने होइन, अनि स्वार्थमा बाँच्ने मान्छेहरूले गर्दाखेरि धेरै कुराहरू चाहिँ नि द्वन्द्व त्यहीँ बढ्दै गयो होइन, मान्छेको एकदमै धेरै दुःख पनि त्यहीँ हुँदै गयो। त्यसले गर्दाखेरि यो चाहिँ अज्ञानताको उपज भएको हुनाले अब ज्ञान चाहिँ उत्पत्तिबाटै सुरु हुनुपर्छ। गर्भकै अवस्थाबाट, गर्भ कसरी बस्छ, यो किन बस्छ, निस्केपछि के हुन्छ, निस्किने बित्तिकै उसलाई के चाहिँ सिकाउनुपर्छ बाँच्नुको लागि सही तरिकाले, भनौँ न शान्तिपूर्ण तरिकाले र एकदम आनन्द जीवन बिताउनुको लागि के के चाहिन्छ शिक्षा भनेर त्यसरी जानुपर्छ भनेर चाहिँ जीवनको सुरुवात त्यही यौनाङ्गबाटै सुरु हुने भएको हुनाले लापुक भन्ने किताबको चाहिँ मूल सृष्टिको आधारै त्यही हो र पछि अन्त पनि त्यही हो हाम्रो हुने भन्ने कुरामा छ। त्यो चाहिँ धमाधम अहिले परीक्षणको रूपमै छ। मतलब त्यो अहिले बच्चा जन्मेको बच्चाहरूलाई स्कुलमा लगेर त्यहीँ कसरी उसले बिहेभ गर्छ, जन्मेको बच्चाहरू 6-7 वर्षको कसरी गर्छ, 8-10 वर्षकोलाई बुढाहरूले कसरी, बुढाबुढीले, यो सबै कुराको निचोड अथवा एउटा निचोड भन्ने के भन्ने कथा जस्तो बन्छ। त्यो चाहिँ अलिक टाइम लाग्छ। तर अहिले मैले कुरा गरि नै रहेको छु र मान्छेलाई भनि पनि रहेको छु, यो नाङ्गोको कुरा गर है, लापुकको कुरा गरिराख्यो, फेरि कन्डोको कुरा भयो। त्यो चाहिँ अब खाइन्छ, भात खाइन्छ, त्यो भात त नाश हुँदैन। त्यो चाहिँ हामीले भात चार्ज गरेपछि त्यो डिस्चार्ज गुको रूपमा हुन्छ। त्यो गुले त सबै बागमती खत्तम बनायो, समुद्र खत्तम बनायो। त्यो त बिरुवाको खानेकुरा हो, त्यसलाई सडाएर बिरुवालाई दिनुपर्छ। त्यसरी मात्रै पृथ्वीमा सन्तुलनदेखि लिएर समृद्धि सम्भव छ भनेर चाहिँ त्यो किताबको कुरा चाहिँ त्यसरी आएको हो। अब मान्छेले अश्लील रूपमा लिए, ए यसरी यो गलत कुरा गर्छ, यहाँ गर्छ त्यहाँ गर्छ। म गलत र सही कुरा त त्यो त सबैले भोगेर गरेपछि हुन्छ। मैले त्यसैबाट रमाइरहेको छु, म अति धेरै त्यसैबाट म समृद्ध पनि छु, त्यसै खुसी छु।
सरले किताब पब्लिस गर्ने भन्नुभयो, तर 2 वर्ष भइसक्यो किताब पब्लिसै हुन सकिरहेको छैन।
त्यो त अझ 5 वर्ष, अझै 3 वर्ष लाग्छ, किनभने हाम्रो त एक्सपेरिमेन्टल हो नि त्यो त। त्यस बेला तपाईँलाई भनेकै मात्रै हो त्यो। त्यसको त्यो त अर्थतन्त्रसँग जोडिएको छ, शान्तिसँग जोडिएको छ, यो जलवायु परिवर्तनसँग जोडिएको छ। त्यो सब जति पनि मान्छेले बिगार गरेका छ नि संसारव्यापी रूपमा, नेपालमा मात्रै होइन, त्यो सबको समाधान लापुक हो। त्यहीँ गएर जोडिन्छ। त्यहीँबाट सुरु भयो शिक्षा अथवा ज्ञान, बुद्धि, विवेक र सिपको कुराहरू त्यहीँबाट सुरु भयो भने केही पनि हुँदैन मान्छेमा। अब मान्छे त अति अद्भुत के अरे बुद्धि भएको मान्छे हो नि त, तर उसलाई सही त्यो अब उत्पत्तिमै समिलोसँगले उसलाई चाहिँ ज्ञान दिँदै लग्यो भने त भयङ्कर राम्रो हुन्छ। कुरो त्यति हो।
सरले के पाउनु भएको छ अहिले हाम्रो समाजमा धेरै मान्छेहरूले यो यौन शिक्षा नपाइरहेका हुन्?
एकदम अहिले युरोप अमेरिकामा त यौन शिक्षा धेरै राम्रो व्यापक भएर गएर तपाईँको धेरै सुधार आएको छ नि। हुन्छ नि त, अब व्यापक समस्या छ अहिले पनि अमेरिका जस्तो देश होइन, अब यो अहिलेको यो अज्ञानताकै उपज हो त्यो। तर पनि यौन जस्तो यौनजन्य के अरे घटनाहरू धेरै नै कम भएर गएको छ। अब नेपालमा त हेर्नुहोस् त, निर्मलादेखि लिएर पुडासैनीदेखि लिएर महरासम्म सबै कस्तो नछाइथ्यो, हुनै नहुने, केही पनि होइन, त्यो त सामान्य कुरा हो। त्यो असामान्यलाई असामान्य बनाएको कारण त समाजको यो सङ्कीर्ण सोच हो नि, केही पनि त होइन। महराको केस कहाँ के हो र, केही पनि होइन। सामान्य रूपमा सम्बन्ध भइरहेछ, एक दिन चाहिँ के अरे रिसाएर चाहिँ त्यो पड्किदिएपछि त्यसलाई ठुलो विस्फोट बनाउनु के आवश्यक थियो? मलाई जहाँसम्म लाग्छ सम्बन्ध नभइकन त त्यो त्यस्तो हुँदै पनि हुँदैन होइन। अब पुडासैनीको केस आफूले मजाले चाहिँ होइन रमाएर कहाँ डेरा लिएर बसिरहेको मान्छे उसले रिस उठाएपछि अनि सबैलाई पोलेर बिचरा आफै पनि खत्तम भयो, अरूलाई पनि कति धेरै दुःख। रविलाई त दुःख भयो भयो, नेपाली 1.5-2 लाख मान्छे चाहिँ सडकमा उत्रेर कहाँ चितवन गएर बेकारमा प्रहरीहरूलाई दुःख, राज्यलाई दुःख, त्यो सामान्य लापुले चाहिँ दुःख दिने के ठुलो कुरो। निर्मलाको पहिले त्यो केटाकेटीलाई सिकाइराखेको भए निर्मलालाई पनि त नआती है, केही पनि पर्नु पर्दैन, कसैले यस्तो आक्रमण गर्यो भने यसरी डिफेन्ड गर्नु है भनेर डिफेन्स सिका। जस्तो मेरो विद्यार्थीहरू छन्, मैले त डिफेन्स यस्तो गजबले सिकाएको छु, तिमीले चिन्तै गर्नु पर्दैन, यो हो जुक्ति भनेर 14-15 वर्षमा त उनीहरूले एकदम डिफेन्ड गर्न सक्छ।
सरले अहिले हाम्रो अडियन्सहरूलाई पनि बताइदिनुहोस् न, डिफेन्स कसरी गर्ने,
थुप्रो छ उपाय, बाफ्रे थुप्रो, कति हो कति।
कतिवटा उपाय छ?
पहिला त उसलाई उसको शरीर जस्तो तपाईँ मोटो हुनुहुन्छ तर म पातलो छु केटी भए पनि, तर मलाई भनौँ न विभिन्न अब मलाई कराते आउँछ होइन, कुनै पनि मार्सल आर्ट आयो भने तपाईँले यसो हेर्छु कस्तो छ अभाव होइन, यसो हेरेर तपाईँलाई ओभर पावर गर्न सक्छु भने ट्याक्क आँखा फोडिदिएर अथवा उसको तलको भनौँ न उसमा उसलाई चाहिने अन्डकोशहरू ट्याक एक किक हानिदियो भनेदेखि ठहरै भइहाल्छ, केही पनि गर्नु पर्दैन होइन। त्यसरी त ल त्यसपछि भागे भयो अथवा कहीँ गयो भने रिपोर्ट गरे भयो, कन्फिडेन्स हुनु पऱ्यो नि, त्यो त अर्को कुरो। अब सक्दै सकेन, धेरै ओभर पावर गऱ्यो भनेदेखि आफूले सरेन्डर गरे जस्तो गर्ने, तर त्यो लोग्ने मान्छेले हो खास बलात्कार गर्ने, आइमाईले गर्दैन। आइमाईले गर्नु त गर्नु कोसिस गर्छ, तर त्यो चाहिँ लोग्ने मान्छेको त्यो खडै नभएपछि के हुन्छ र। तर लोग्ने मान्छेको चाहिँ खडा भएपछि आँखा बन्द हुन्छ। मैले भने जब लिङ्ग ठाडो हुन्छ आँखा बन्द हुन्छ भने त तपाईँलाई पनि भनेको छु, आमा पनि देख्दैन, त्यो डिस्चार्ज नभइन्जेलसम्म ऊ बौलाउँछ। त्यो मैले भने म केटी भयो भने त मजाले ल दाइ तपाईँलाई यस्तो यस्तो भएछ भाइ अथवा भनेर ल ठिक छ तपाईँलाई त्यस्तो भएछ भने भनेर उसले हातले यसो छुइदियो भने डिस्चार्ज भएपछि आफै भाग्छ, सजिलो छ नि। त्यो त कन्फिडेन्टली सिकाउनु पऱ्यो नि छोरीहरूलाई बचाउनुलाई त होइन। म त्यही भन्छु, तिमीहरू नडराउ न, सक्दैनौ ओभर पावर गर्नु सक्दैनौ भनेदेखि तिमीले सरेन्डर गरे जस्तो गर। तर विभिन्न मेकानिजम छ, उनको लिङ्गमा छोएर ल सम्बन्ध सुरु गरौँ, अब यसरी गर्नु यसरी गरौँ अनि पछि के भएर त्यसमा किन ठुलो तपाईँलाई त्यसरी आवेश आउनु भएको छ, तपाईँलाई मन परेको छ, म धन्यवाद दिन्छु, कमसेकम मलाई मन पराउनु भयो भनेर उल्टै उसको नजिक मान्छे हो नि, बुद्धि हुन्छ नि, उसलाई त्यो त्यसमा भित्र योनिमा हाल्नुलाई कोसिस गर्छ, तर मेरो यो कारणले यो हुँदैन होइन, अब अहिले बच्चा बस्नु सक्छ, तपाईँलाई पनि भोलि गाह्रो हुनसक्छ, तपाईँले यौन नै गर्ने भने कुनै बेलामा सल्लाहले गरौँला नि, अहिले गर्नुहुन्छ अब तपाईँले हुँदै भएन भने भएन, त्यो भित्र पसाउनु पनि पर्दैन, चट्ट पसाए जस्तो गरेर चट्ट यसो छुइदिएपछि त त्यो मान्छे आवेशमा आएको मान्छेमा गइहाल्छ नि, कहाँ त्यस्तो गर्छ र। अब के भन्छ त्यसलाई, सङ्गठित र चाहिँ ऊ चाहिँ क्राइम हो भने त्यो त बलात्कार होइन, त्यो चाहिँ ठुलो अपराध हो। बलात्कार मात्रै होइन कि त्यो चाहिँ हत्या गर्ने हिसाबले गर्ने हो, बलात्कार गरेर हत्या गर्ने, त्यस्तो चाहिँ त 1 लाखमा 1 केस मात्रै हुन्छ। तर सामान्य बलात्कार त दिनैपछि घरैमा टोलमा भइ नै रहेछ, रिपोर्टेड पो नभएको। अब यसमा म जोड्न चाहन्छु, अरू हेर्नुहोस् त पशुपन्छीमा त मान्छेमै पनि त्यो कुरा अलि लामो गरेर लैजानु भने फेरि मलाई यहाँ के अरे दर्शकहरूले बौलायो भन्छन् होला। म त भन्छु बा यो नारी र पुरुष भनौँ न, पशु गाई र के अरे उसमा साँडेमा, भाले र पोथीमा होइन, अब बोका र चाहिँ बाख्रीमा उनीहरूको सम्बन्धहरू हेरौँ त सेक्स गरेको बेलामा गजब छ नि। त्यो बुझ्ने हो भने त त्यहाँ त्यो ठुलो कुरो होइन कि, तर दुवै पक्षलाई सिकाएर के चाहिँ जुक्ति गर्ने त्यसरी चाहिँ गर्न सकिन्छ। र त्यो कुरा चाहिँ जबसम्म सिकाइँदैन, सेल्फ कन्फिडेन्स त्यसको अर्थ बुझाइँदैन, बुझाएपछि छलफल त्यहाँ संवाद गरेर विभिन्न तरिकाले चाहिँ त्यसलाई त्यो जुन उसको आवेश छ नि त्यसलाई भन्छ चार्ज भएको होइन, अब ठाडो भयो, ठन्क्यो भन्छ। अब त्यो चाहिँ के भन्छ त्यसलाई चाहिँ कम गर्नुको लागि चाहिँ कम भएपछि मान्छेले कहाँ त्यो गर्दै गर्दैन, लभ त गर्दैन, I love you भनेर ठाडो भएपछि अँगालो हाल्छ, अनि झरेपछि के को I love you सबै भाग्छ। सही कुरा त त्यति नै हो। यो कुरा त बुझ्नुपर्छ, भित्रैबाट बुझेर लगेर त्यसलाई चाहिँ फेरि त्यो नभएको संसारै हुँदैन। तपाईँको डिस्चार्ज भएन भने त तपाईँको यो संसार त केही पनि हुँदैन। अनि चार्ज मात्रै भएर भएन, डिस्चार्ज पनि हुनुपर्छ। नखाइकन बाँच्दै बाँच्दैन, नहगिकन पनि बाँच्दैन। खानु भनेको चार्ज गर्नु हो, पिउनु भनेको चार्ज गर्नु हो, हग्नु भनेको डिस्चार्ज गर्नु, मुत्नु भनेको डिस्चार्ज हो। सबै चार्ज र डिस्चार्ज। चार्ज गर्दाखेरि पानी पिउनु भयो, मुत आउँछ, पसिना आउँछ डिस्चार्जमा। अब भात खानुभयो सोलिड, त्यो गुमा आउँछ। त्यो दुईवटा बिचको सेमी लिक्विड भनेको हाम्रो वीर्य निस्किने जुन छ नि त्यो सेमी लिक्विडको डिस्चार्ज त हो नि। सबै चार्ज र डिस्चार्ज हो। यो त जम्मै विज्ञानको थ्योरीबाट हेर्दा अब त्यस्तो कुरा गर्दा ठाडो यसरी कुरा गर्ने हुन्छ। अब ठाडै कुरा नगरिकन त ठाडै मान्छेको मृत्यु हुने पनि त बाफ्रे कम ठुलो हो र। महरा काण्ड आमामामा, पुडासैनी काण्ड आमामामा, निर्मला हत्याकाण्ड, त्यस्तो त प्रत्येक ठाउँ भएर यो त ठुल्ठुलो अलिकति केस भएको हुनाले, ज्यानकै केस भएको हुनाले भयो। यति हुनै नपर्ने, हुनै नहुने
हामी महराको बारेमा फेरि कुरा गर्छौँ, त्योभन्दा अगाडि अलिकति यो एक्स्ट्रा मेरिटल अफेयरको बारेमा कुरा गरौँ। विभिन्न मान्छेहरू विदेशमा बसिरहेका हुन्छन् अनि उहाँहरूको पार्टनर चाहिँ नेपालमा अन्यन्त्रसँग रिलेसनसिप राखेको भन्ने कुराहरू आइरहेको हुन्छ। त्यो कतिको स्वाभाविक
क्या हाँस उठ्छ। बिहा छ नि, लोग्ने र स्वास्नी छन् भन्छ नि, लोग्ने स्वास्नीको बन्धक होइन, स्वास्नी लोग्नेको बन्धक होइन नि।
रूपमा लिनुहुन्छ सरले?
लोग्ने र स्वास्नी मान्छे हुन्, प्राणी हुन्, कसैको बन्धक होइन। बिहा भन्ने त अत्यन्तै ठुलो गलत संस्कृति मान्छेले सुरु गरेको 2-3 हजार वर्ष अगाडि, 3-4 हजार वर्ष अगाडि हो। खासमा सामन्ती राजाहरूले सुरु गरे हो होइन, त्यो चाहिँ गलत हो। बिहे हुनु हुँदैन। एक नारी एक पुरुष त एकदमै अपवाद मात्रै हो। एक नारी एक पुरुष हुनै सक्दैन, अपवाद मात्रै हो। बिहा गरेर त्यसलाई चाहिँ नियन्त्रित गरेको, नियन्त्रित हुँदै हुँदैन। मैले तपाईँको पहिला पनि इन्टरभ्यूमा भनेको छु, संसारमा एक नारी एक पुरुष त जिरो, नेपालमै जिरो भइसक्यो। परपुरुष नजाने नारी कोही पनि छैन, 100% त परपुरुष जान्छन्। तर त्यो अब त्यो त गोप्य रिपोर्टमा 10-15 वर्ष अगाडि नै निस्फ्ल्यास भइसकेको तथ्याङ्क हो। संसारमा अब कहाँ अस्ट्रियामा त 19 जना सरदर जीवनकालमा 19 जनासँग होइन उनीहरूको सम्भोग हुँदो रहेछ एभरेजमा, भनेपछि ठुलो कुरो हो। अब थुप्रै ठाउँमा त 5 जना 10 जना त कमन हो। त्यस कारणले त्यो पर स्त्री पर पुरुष गमन भने त्यो त जम्मै हाँस उठ्दो अज्ञानी अत्यन्तै सामन्ती विचार, आफू चाहिँ गर्ने आफ्नो श्रीमतीलाई भयङ्कर स्वाभाविक हो, भयङ्कर स्वाभाविक हो।
भनेपछि स्वाभाविक हो।
त्यो त्यतापट्टि नियन्त्रण गर्न थाल्यो भने त राज्य पनि चल्दैन, समाज पनि चल्दैन, केही पनि हुँदैन, सम्भवै छैन त्यो।
यसमा मैले सरलाई थोरै थपेँ, जब अन्य मान्छेसँग एउटा विवाहित मान्छेको रिलेसनसिप हुन्छ, नेपालको कानुनले चाहिँ सम्बन्ध विच्छेद गर्न सक्ने पनि त्यो छुट दिएको छ।
होइन
अब सरले गैर कानुनी कुराहरू प्रमोट गरिरहनु भएको छ नि,
नेपालको कानुन त धेरै जस्तो गैर कानुनी छ। नेपालको कानुन नै धेरै जस्तो गैर कानुनी छ। यही विशेष गरेर महिला हिंसाको बलात्कार सम्बन्धी कानुन गैर कानुनी छ। गैर प्रकृति छ भने गैर कानुनी हो त्यो। कानुन त प्रकृतिको पो मान्नुपर्छ त, मान्छेको कानुन मान्नु भएन नि। प्रकृतिभन्दा मान्छे ठुलो होइन नि। मान्छेको लागि कानुन बन्ने हो, त्यो चाहिँ प्रकृति जम हुनु पर्यो, प्रदत्त हुनु पर्यो। गाईको कानुन भयङ्कर खराब छ होइन। अब यस्तो यस्तो कुराहरू त हेरेर ल्याउँदाखेरि नेपालको धेरै कानुन त गैर कानुनी भएर त हामी सबै बाँधेर बसेका छौँ, गलत हो। कानुनले बाँध्नु चाहिँ पर्छ, तर उसले जब सीमा पार गर्छ प्रकृतिको नियमको, जब मात्रै त्यो चाहिँ कानुन लागू हुन्छ। त्यस कारणले म त भन्छु यो सबै नसच्याइकन त आजको अहिलेको चाहिँ महिला सम्बन्धी कानुन छ नि बलात्कारको, कुनै पनि श्रीमतीले होइन, कुनै पनि महिलाले तपाईँलाई अथवा एउटा मान्छेलाई फसाउन चाह्यो लोग्ने मान्छेलाई भनेदेखि 24 घन्टा 12 महिना फसाउन सक्छ, त्यस्तो छ। श्रीमतीले मलाई यो बुढो लोग्नेले आफूलाई मन परेन, अरू मन परेको छ भने यो लोग्नेले मलाई यो कारणले बलात्कार गर्नु 3 वर्ष केही नभनिकन जेल हाल्न सक्छ। यो अवस्थामा यसो गरे भनेपछि प्रमाण हुन्छ। श्रीमतीले अरू अरू के अरे महिलाले त सक्ने नै भयो। त्यस कारणले यति खतरनाक छ। प्रधानमन्त्री बच्दैन, अब महाराजी प्रधानमन्त्री भन्दा नेक्स्ट मान्छे होइन र, बचेन त, के गर्नुहुन्छ के? जबकि त्यो त सामान्य कुरा थियो, भइरहेको वर्ष।
तर यो कानुन अनुसार चाहिँ पुरुषहरू पीडित भए हुन्।
अब नेपालको कानुनले त पुरुष त जिरो
सरको व्याख्यामा कुन कुन कारणले गर्दाखेरि किन पुरुषहरू चाहिँ पीडामा परिरहेछन्?
होइन। महिलालाई संरक्षण गर्नुको निमित्त कानुन दह्रो बनाउनु स्वाभाविक हो। महिला अलिकति शारीरिक रूपमा अलिक कमजोर भएको हुनाले होइन, र धेरै जस्तो बलात्कारहरू बलियोले चाहिँ जबरजस्ती गर्ने भएको हुनाले। तर प्रकृतिमा विचार गरौँ त, प्रकृतिको नियम विचार गरौँ न, अरू प्राणीहरूले कसरी सेक्स गर्छन्, के हुन्छ त्यो विचार गर्नु पर्यो। र त्यस कारणले मान्छे त चेतनशील प्राणी हो, सेक्स के हो, यौन के हो, त्यसबारेमा दुइटै यौन के अरे उसमा तयार, यौन गर्नुको लागि तयार भइसकेपछि अथवा सानै भनौँ न 8-10 वर्षमा त थाहा हुन्छ, चेत आएको केटा अथवा केटीलाई यो हो भनेर सिकाउँदै लगेपछि त त्यो थाहा पाएपछि त यस्तो गल्ती हुँदो रहेछ, यस्तो नराम्रो हुन्छ भनेपछि त उसले गर्दै गर्दैन होइन। यस्तोले गल्ती गर्न लागेको छ यो मान्छेले भनेपछि बुझेपछि त उसले गर्नु प्रतिकार गर्छ नि त, प्रतिकार गर्ने क्षमता विकास गर्नु पर्यो। प्रतिकार पनि हुनसक्छ, त्यसलाई ज्ञान पनि दिन सक्छ। होइन दाइ यसो नगर्नुहोस्, यो अवस्था छ भनिदियो भने त भन्नु सक्नु पर्यो नि। एकैचोटि थुर्र भएर गरेपछि त अब यसलाई भ्याएर मात्रै म जान्छु भन्ने भएपछि त त्यहाँनिर हो कि अब सकिसक्यो भ्याएपछि अनि थाहा पाउँछ भनेर अनि हत्या गर्ने। धेरै जस्तो डिस्चार्ज भएपछि चेत खुल्छ होइन, त्यो डिस्चार्ज नभइन्जेल त जेसुकै होस् भनेर चाहिँ छोपिहाल्छ।
पुरुषहरू कसरी पीडित भइरहेछन् अलिकति बताइदिनुहोस् न,
होइन, कानुनले पीडित बनायो कि महिलालाई रक्षा गर्ने नियममा होइन।
के कारणले गर्दाखेरि पीडित भयो त?
महिलाले यो मान्छेले मलाई बलात्कार गर्न प्रयास गर्यो, कुनियतले हेऱ्यो, उसको आँखाले मलाई यसरी हेरेको हुनाले उसले मलाई यो के भन्छ, यौन दुर्व्यवहार भन्छ कि गरेको हुनाले यो मान्छे चाहिँ यस्तो खालको अपराधी हो भनेर त्यो अपराधमा लाग्छ। त्यसमा चाहिँ तह तहको कानुन छ। यिनले मलाई बलात्कार गरेकै हो भनेर बलात्कारको प्रमाणित भएपछि त जन्मकै जस्तै छ नि। त्यस कारणले तह तहको छ। तर आँखा मात्रै लगायो कुनियतले होइन, के अरे यसरी आँखा लगाएको हुनाले भनेर गऱ्यो, रिपोर्ट मात्रै गर्ने बित्तिकै गयो, केही सोध्नै पर्दैन। प्रहरीले ट्याप्प समात्यो। अब पूर्वपक्षको लागि राखिदिँदाखेरि पूर्वपक्ष वर्षौँ पनि हुनसक्छ, समस्या छ।
महरा प्रकरणलाई चाहिँ सरले कसरी लिनुभएको छ? महरा कसरी फसे,
सामान्य हो, जो पनि फस्छ त्यसमा। जब तपाईँको यौन शिक्षा नभएसम्म यौनको बारेमा खुला रूपमा नेपालमा अथवा कहीँ पनि कुरा नगरिकन जो पनि फस्छ। यहाँ मात्रै हो र महरा मात्रै हो र बिल क्लिन्टनै फस्या हो अब राष्ट्रपति भवनमा होइन। अब तर त्यहाँ पनि अब त्यस्तै थियो, त्यो त निकै वर्ष अगाडि कुरा। त्यो सबै कुराहरू यहाँ महराजी नफस्नु पर्ने हो जस्तो लाग्छ, तर कुरो त्यही हो नि। अब यति अब ती बहिनी आवेशमा आएको हुनाले अब त्यति बेला बुझ्नुपर्ने, त्यो त अब परिबन्ध भन्छ नि, परिबन्धमा फस्यो, कानुन त्यस्तै छ, च्याप्पै भएको। त्यो जुन म त भन्छु त्यो कसैलाई पनि हुनसक्छ, ओलीलाई पनि हुनसक्छ, पछि बाबुरामलाई हुनसक्छ, प्रचण्डलाई हुनसक्छ, कसैलाई पनि हुनसक्छ। त्यो होइन, महिलाले रिपोर्ट गर्यो भने त
कुन आधारमा सरले हुनसक्छ भनिरहनु भएको छ? त्यसको लागि त उहाँहरूले कोहीसँग रिलेसनसिप राखेको हुनु पर्यो नि।
होइन, नराखे पनि त्यस्तो यस्तो घटनाहरू हुन्छ कि जब कि आशय देखियो, आशय देखियो भने त परिहाल्छ, जेल नपर्ला होइन, तर कारवाहीमा त पर्छ। त्यो आशय भनेको त आशय करणी भन्छ नि, आशय भनेपछि तपाईँले छुनै पर्दैन होइन, छुयो भने त सकिगयो नि। त्यस कारणले यो अलिकति हाम्रो कानुन, शिक्षा कानुन यो सबै चाहिँ बडो अचम्मको छ। धर्ममा आधारित कानुन बन्छ, धर्म भ्रम हो, कसरी कानुन बनाउनु, सबै धर्म भ्रम हो, एउटा मात्रै होइन नि। फेरि गाईको कानुन, अब गाई त सकिन्छ देशबाट,
यो रोशनीलाई चाहिँ त्यतिखेर किन रिस उठ्यो होला सर?
सबैको आवेश हुन्छ। तपाईँले पो बिहा गर्नु भएको छैन, आमा बाउसँग रिसाउँछ नि रिसाउँदैन? कहिले थाहा पाउँछ त? थाहा पाउनु भएको छ तपाईँले? बाउसँग आमा रिसाएको छ कि छैन? बिहा गर्नु, मेरो श्रीमती त दिनमा 3 पल्ट रिसाउँछन्, बिहान दिउँसो बेलुका। रिसको झोकमा जे पनि बोलिदिन्छ। अस्ति पनि के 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 भन्दै थियो, मलाई हाँसो त हत्तरी, अनि त्यो चाहिँ ठट्टा भन्छु, यसो चाहिँ नगर है भन्छु कि डरलाग्दो छ नि त, त्यो त क्रस भइहाल्छ नि। सामान्य अब त्यो मित्रहरूले त त्यो गर्ने, आफ्नो स्वार्थ पुरा नभएपछि मान्छेले जे पनि गर्छ त्यो अब उनको
त्यसरी आवेगमा आएर भनेको कुरालाई लिएर प्रहरीले अनुसन्धानको दायरामा ल्याउन मिल्छ?
होइन। अरू दाइ प्रमाण फेला पारी आवेशमा आएर कसैलाई भनिदिइहालिन् भनेपछि अरूले सुन्यो, त्यो अर्को सुन्नेले त खतम बनायो
महराले जे गरेको थियो ठिक गरेको थियो। त्यसो भए
होइन। त्यसरी गर्नै हुँदैन नि, त्यसरी गर्नै हुँदैन।
महराले के गलत गर्यो?
त्यो पदमा बस्ने मान्छेले रक्सी लिएर महिलाको डेरामा जानै हुँदैन नि। फेरि सबै त त्यहाँ के भन्छ सुरक्षाकर्मीहरू छन्, त्यो उनीहरू सुरक्षाकर्मीको काम महरालाई थाहा हुनुपर्ने कि त्यो मान्छेको सुरक्षाको लागि काम हुनसक्छ। त्यहाँ गएर कुनै घटना घट्यो त भोलि त त्यहाँको इन्सपेक्टर अथवा ड्युटीमा पर्ने अफिसर पर्छ नि, कुन कोठामा कहाँ पुग्यो भने त उसले आफूसँगै जानुपर्ने, तर नआऊ भन्यो होला बिचरा, हवस् सर भनेर भन्यो, तर मेरो ड्युटी छ सर जानुपर्छ, जहाँ हुनुहुन्छ म तपाईँलाई क्वार्टरमा नपुर्याइकन मेरो चाहिँ ड्युटी पुग्दैन भनेर भन्नुपर्ने हो। वास्तवमा ड्युटी त त्यो हो नि त, किनभने यो त पोस्टको सेक्युरिटी हो नि त, मान्छेको सेक्युरिटी होइन, त्यो पोस्टको सेक्युरिटीलाई गरिरहेको हो। तर अब ठिक छ, इन्फर्मल हो, लगेर गए, त्यसरी गर्न जाँदाखेरि उनको त सरासर गल्ती हुँदै भइ नै भयो। त्यति ठुलो पदको मान्छेले नै थियो, तर अब त्यो बानी परेको होला, अब सामान्य छ, ल आज छुट्टी हो, यसो यसो के छ र भनेर त्यो सामान्य रूपमा लिए। तर त्यो उनको आवेश, उतापट्टिको महिलाको रोशनीको आवेश होइन, रिस, अनि उनको चाहिँ त्यही त डिप्रेसनमा परेको बेलामा जे पनि अब त्यो त्यस्तो भइरहे पनि त्यो बोलाउनु नै डिप्रेसन हो नि त।
उहाँ पनि मानसिक रूपमा विक्षिप्त हुनुहुन्छ भन्ने कुरा थियो नि त।
घरबेटीलाई बोलाउनु, सांसदलाई बोलाउनु, त्यो दुईटालाई बोलाउने बित्तिकै उनीहरूले त हतार त हो त भनेर फेरि कानुनअनुसार पनि सबैले सूचना त गर्नै पर्यो।
मान्छेहरूले के पनि भन्छन् भने उहाँ चाहिँ डिप्रेसन, पारिवारिक रिलेसन भएको मान्छे पहिलादेखि नै डिप्रेसन पनि हुनुहुन्थ्यो, उहाँलाई केही साह्रो गाह्रो पर्यो, आत्तिएर बोलाउनु भयो अनि महरा जानुभयो पनि भन्छन् नि।
होइन, त्यो त जताबाट घुमाउँदा पनि हुन्छ नि। तर म त प्रत्यक्षदर्शी त होइन, कुरा सुन्दा, पत्रकारको कुरा सुन्दा र अब सूचनाहरू हेर्दाखेरि त त्यो नभइकन त्यो जुन भनिएको छ त्यही नै सत्य होला जस्तो लाग्छ। र त्योभन्दा अरू त त्यस्तो भए त झन् सजिलोसँगले त्यति बेलै प्रहरी लगाएर डाङडुङ गर्नु सकिहाल्थ्यो नि। डिप्रेसनमा भएर अर्को गरे भए त प्रहरीसँगै जान्थ्यो नि, किन एक्लै जान्छन्, बोतल लिएर किन जानु, त्यो जुत्ताको किन जानु, जुझेको सबै देखिन्छ भनेपछि अब थाहा छैन। तर मैले भन्नु खोजेको यो चाहिँ नेपालको शिक्षा र शिक्षाले दिने ज्ञान र नेपालको धर्म, नेपालको कानुन अति धेरै भ्रामक र दुःख दिने खालको छ। यसलाई त बदल्नै पर्छ, सुखै छैन। यस्तै हुने भने त भयो। अब मैले भने नि, अब हाम्रो नाति नातिनीहरूले त्यसो यसलाई पछ्याइराख्दैन। अहिले हामीसँग पुरानो जेनेरेसनले ल सही आएको हो भन्ने हो। सामन्ती अहिले त अहिलेसम्म पनि सबै सामन्ती त व्यवहार गर्छौँ हामी। त्यस कारणले अब धर्मको नाममा शासन गर्ने कुनै पनि सत्ता हुन त अमेरिकामा we God bless भन्छ, तर त्यो गड भए पो ब्लेस गर्ने, ब्लेस गरे भए चाहिँ अहिले यत्रो दुःख हुन्छ।
महरालाई के सजेसन दिन चाहनुहुन्छ सर?
होइन, महरालाई त अब बिचरा मेरो उनलाई के भन्ने, अब बिचरा भन्छु, सहानुभूति नै छ, मान्छे हो, उनले त्यो कुनियतले गरे होइन, सामान्य एउटा पुरुषमा आउने महिलाप्रतिको आकर्षण हो, मैमा पनि हुन्छ, भइ पनि राखेको छ, अब उनमा भयो, अरू कसैमा पनि हुन्छ। तर अरूले चाहिँ महराजी त अब आफू परिबन्धमा पर्नुभयो, त्यो जति भोग्नुपर्ने कुरा भोग्छन्, अब अनुभव सेयर गर्लान् पछि अरूले चाहिँ अलिकति जोगिन्नुभन्दा पनि यो कानुनलाई बदलेर समाजमा शिक्षाको चाहिँ अलिकति परिवर्तन चाहिँ ल्याउनुपर्छ। उनको यो घटनाले गर्दा धेरै नै धेरै नेपाल सरकारलाई र नेपाली जनतालाई चाहिँ अब विकल्पहरू, सही कुराहरू सोच्नु, तपाईँहरूलाई पनि सोच्नुपर्ने अब अवस्था छ, त्यसको विकल्प छैन।
यसै गरी महरा प्रकरणकैमा जाउँ, रोशनीलाई चाहिँ के दिन चाहनुहुन्छ सरले सल्लाह?
होइन, रोशनी बिचरा उनलाई के पनि भन्न चाहन्न। अनि उनी आफ्नै खालको जन्म होइन, एउटा सामान्य ठिकै अब नर्स भनेको त राम्रै हो, त्यो पनि ठुलो मान्छेको नजिक भएको, त्यत्रो छोराछोरी ठुलो भएर चाहिँ आफ्नो आफ्नो खुट्टामा उभिसकेको, श्रीमान पनि राम्रो कमाउने, फेरि राम्रो मिलेको, उनको लोभ बढ्यो अनि उनको अज्ञानता पनि बढ्यो, मोह, आमाप्रतिको मोह होइन, अनि त्यसपछि पद र के अरे के भन्छ खुसी सुखको लोभ बढ्यो, यहाँ आफूले भनेको ठाउँमा पाउनुपर्ने, दुरुपयोग गर्ने, मेरो त ठुलो मान्छे छ उनलाई लगाएपछि सबै कुरा हुन्छ भनेर लोभ गर्नु होइन, कर्मचारी हुनु, लोभ गरेर चाहिँ जहाँ पायो भनेर मान्नु, त्यसपछि आमाको मोहले चाहिँ डिप्रेसनमा जानु, यो सबै शिक्षाको कमजोरी हो, गलत संस्कृतिको कमजोरी हो। मैले बुद्धले भनेको छ दुःख पाउने कारण अज्ञानता, लोभ, मोह र ईर्ष्या हो होइन। यसै मध्येमा लोभ र मोहमा फसेको त्यो चाहिँ अज्ञानताको कारणले, रोशनीको अज्ञानताले ऊ आफै पनि डिप्रेसन परेर दुःख पायो, उनले गर्दा महरा त समाप्तै भइहाल्यो, श्रीमान पनि समाप्तै भयो, छोराछोरीको डिग्निटी पनि कता के भयो, नेपालमै एउटा ठुलो तहल्का मचायो। तर यो चाहिँ एउटा घटनालाई पाठको रूपमा देशवासीले लिनुपर्छ र सहज लिनुपर्छ। यस्तो घटनाहरू भइरहन्छ। सामान्य त मैले लापुको कुरा आयो होइन, लापुले दिने दुःख
महरा प्रकरणमा महरालाई आलोचना गर्ने मान्छेहरू निकै छन्।
होइन, आलोचना त कसले कसलाई गर्ने
आलोचना गर्ने मान्छेहरूलाई सरले के सुझाव दिन चाहनुहुन्छ या उहाँहरूले के जान्नु जरुरी छ?
होइन, आलोचना दिएर के समाधान हुन्छ र? यस्तो घटना त प्रत्येक क्षण भइ नै रहेको छ।
के यो आलोचना गर्नु मूर्खता हो उनलाई?
होइन, आलोचना गर्नुपर्छ, यो त गलत काम भयो भनेर यस्तो गलत यस्तो गर्नु हुँदैन। त्यो पदमा पुगेको मान्छेले त्यति धेरै होइन लत्ता छोडेर होइन त्यस्तो काम गर्नु हुँदैन। सामान्य मान्छेले आफ्नो आफ्नो तरिकाले गर्ने त्यो बेग्लै हो, तर यो त पदीय जिम्मेदारी र राष्ट्रको गौरवको कुरा नि। यति ठुल्ठुलो मान्छेहरूले यस्तो नचाहिँदो काम गर्छ भनेपछि त अब हाम्रो लागि नै हाम्रै आफ्नै भनौँ न
सरको कुरामा चाहिँ अलिकति कन्ट्रोभर्सी देखियो। सरले भनिरहनु भएको छ कि एक्स्ट्रा मेरिटल एफेयर चाहिँ स्वाभाविक हो पनि भनिरहनु भएको छ, महरालाई बिचरा पनि भनिरहनु भएको छ, अनि फेरि उनले गलत पनि गरे भनिरहनु भएको छ।
कन्ट्रोभर्सी छ नि, होइन?
स्पष्ट तरिकाले भनिदिनु न,
मैले भने एक्स्ट्रा मेरिटल एफेयर्सहरू उनीहरूको अब मलाई जहाँसम्म लाग्छ भइरहेको थियो, तर यसमा चाहिँ दुर्घटनामा, यो दुर्घटना हो। एक्स्ट्रा मेरिटल एफेयर्स भएको थियो नै, म नभइकन त्यसरी जाँदै जाँदैन कन्फिडेन्टली होइन, भएकै हो। तर त्यो गलत टाइममा र गलत तरिकाले भयो। र अर्को कुरो चाहिँ मैले भनिहालेँ, त्यस्तो सत्य कस्तो जिम्मेवारी लिएको छ त्यसमा भर पर्छ।
त्यो समय गलत भएको हो कि महराको आचरण गलत भएको?
समय गलत भएको
त्यसो महराको आचरण चाहिँ ठिकै थियो।
होइन। आचरण त त्यो त तपाईँको यो के अरे मानवीय आवश्यकता हो नि। उहाँहरूको अब श्रीमती पनि थियो एक्स्ट्रा, सायद अरूसँग पनि होला, यिनीसँग नभए भए त त्यति सहिलोसँग जाँदैनन्। रक्सीको बोतल लिएर फेरि एक्लै उता जानु भनेको त त्यो त प्रिपेयर्ड पहिलेदेखिको प्लान नै होला। यो सबै कथाहरू सुन्दाखेरि के छ, तर म चाहिँ भन्छु त्यस्तो त हुन्छ, तर महाराजीले गर्नु नहुने काम चाहिँ त्यत्रो पदमा पुगेको मान्छेले चाहिँ कम्तीमा पनि के अरे देशवासीको हितमा मैले अनुशासित भएर काम गर्नुपर्छ होइन, एउटा नमुना बन्नुपर्छ, म त एउटा देशको चाहिँ रोल मोडल हुनुपर्छ भनेर चाहिँ उनले आफूलाई नियन्त्रणमा राखेको भएदेखि हुन्थ्यो। तर यसमा त उहाँ मात्रै होइन, धेरै अहङ्कारमा लिप्त भएको सबै मान्छेहरू, मन्त्रीलाई हेर्नुहोस् त बोल्दा पनि उनीहरूलाई पैसा तिर्नुपर्छ। अहिले पनि पहिला पनि थियो, अहिले पनि त्यस्तै छ। ठुलो मान्छेलाई चाहिँ बोल्दा पैसा दिनुपर्छ
अलिकति सरकै प्रसङ्गमा हो, सरले हजारौँसँग सम्पर्क राखेको भनेर विगतको हाम्रो अन्तर्वार्तामै बताउनु भएको थियो।
अवश्य हो।
यो क्रममा सरलाई चाहिँ कुनै त्यस्तो थ्रेट महसुस भएको छ कि छैन अहिलेसम्म?
अस्ति भर्खरै मात्रै होइन, त्यो त अब त्यति डिटेल नभनौँ, तर प्रयास चाहिँ गरिरहेको छु मैले।
के भएको थियो भनिदिनुहोस् त ल।
गएर म त कान्तिपुरको हेडलाइनमा आउन चाहन्छु भन्छ, किनभने म त त्यसैमा कुरा गर्दैछु नि।
हजुरको विभिन्न मान्छेहरू यो विषयमा चाहिँ पीडित पनि भइरहेका छन्, उहाँहरूलाई सम्झाउने हिसाबले पनि सरको अनुभव सेयर गरिदिनु न।
पीडित त को भयो हो, मैले भने नि, मलाई त त्यो बहिनीलाई भने तिमीले रिपोर्ट गर न प्रहरी र उसमा मिडियामा पनि ल्याइदेऊ, कान्तिपुरको हेडलाइनमा मदन राई भन्ने मान्छे यस्तो यस्तो फटा हो, मलाई यसरी चाहिँ गर्यो भनेर चाहिँ भनिदेऊ न भन्दा पनि बिचरा गर्नु सकेन। किनभने अब उसैको गल्ती छ, मलाई बोलाएर होइन अब रमाइलो गर्ने, त्यसपछि चाहिँ तैँले यसो गरिस् भनेर ब्ल्याकमेल गर्नु त मिलेन, ब्ल्याकमेलमा ऊ पर्ने भएकोले गरेनन् होइन। त्यो सबै त्यो मात्रै होइन, अनन्त बेला बेलामा त्यस्तो कम्प्लेनहरू आउने गर्छन् र केही फाइदा उठाउँ भने त त्यो पदको हो नि, महाराजीलाई त पदको दुरुपयोग गरेको पद होइन।
सरलाई चाहिँ कसरी बोलाएको थिइन्?
मलाई चाहिँ सम्पत्तिको पैसा चाहिएको रहेछ।
होइन, त्यो त पछिको कुरा भयो।
मेरो अन्तर्वार्ताहरू हेरेर
सुरु सुरुमा चाहिँ उहाँसँग सरको कसरी कन्ट्याक्ट भयो र उहाँले कसरी बोलाउनु भयो?
कसको ए त्यो त एकैछिन मेरो अन्तर्वार्ता हेरेर फोनमा सम्पर्क भएर तुरुन्तै आयो। अनि अब त्यस्तै त्यस्तै रहेछ, अब त्यो भएको त्यस्तो थुप्रै छन् नि त्यो त बजारमा नेपालमा अब बिचरा पैसाको अभाव छ, कहाँ पाऊँ के गरौँ छिटो हुन्छ भन्ने गर्दाखेरि अनन्त छ नि, ग्याङ नै छ नि। म त प्रहरीहरूमा सोधिरहन्छु नि कस्तो छ, धेरै यस्तो मलाई त ब्ल्याकमेल गर्छ भन्ने थाहा छ नि त, ब्ल्याकमेलरहरू थाहा छ भने त ए दिनै पछि एक दुईवटा एक दुईवटा ब्ल्याकमेल गर्ने आउँछन् भन्छ।
ती महिलाले सरलाई के भनेर ब्ल्याकमेलिङ गरी?
होइन, त्यो त थुप्रो छ, त्यसको लामो कथा नपढाउँ। महिला फेरि उनको आफ्नै जीवन छ, उनी पारिवारिक उसको ब्याकग्राउन्डको मान्छे, त्यो नभनौँ, तर त्यस्तो हुन्छ भन्नु खोजेको
यही प्रकरणमा फेरि छिर्यौँ सर। यो महरा प्रकरण पछाडि चाहिँ नेकपामा ध्रुवीकरण देखियो। जस्तै उदाहरणको लागि पूर्व एमालेहरूले गरेको कार्यक्रममा माओवादीहरू नजाने, माओवादीहरूले गरेको कार्यक्रममा पूर्व एमालेहरू नजाने, अनि त्यस पछाडि महरालाई चाहिँ पूर्व एमालेहरूले खेद्ने, अनि त्यसै गरी अर्को यो शेरधन राईको पनि एउटा केस थियो, त्यसलाई चाहिँ पूर्व माओवादीहरूले खेद्ने। यो राजनीतिक ध्रुवीकरण नेकपाभित्रै देखिन थाल्यो नि, यसलाई चाहिँ सरले कसरी लिनु भएको छ?
होइन। ए बाबु, छोडिदिनुहोस् न, मान्छे हो नि। मान्छेमा तपाईँको घरमा दुई भाइ छ भने तपाईँ र भाइमै प्रतिस्पर्धा हुन्छ। भाइको कमजोरीलाई पत्ता लगाएर यदि त्यहाँ बाउको कुनै अगाडि केही लिनु छ भनेदेखि एउटा मात्रै चिज छ भनेदेखि भाइलाई दोष लगाएर पनि तपाईँ हडप्नुहुन्छ। त्यस्तै हो पार्टीभित्र पनि अब एउटा पोस्ट हुन्छ अध्यक्षको, एउटा पोस्ट होला मन्त्रीको। अब त्यो पोस्ट हडप्नलाई अनेक खण्ड एउटा जालमा पारेर उसलाई फसाउने त्यो त मान्छेको नियत हो। त्यो पार्टीभित्र मात्रै होइन, सबै ठाउँमा घर घरमा हुन्छ। त्यो मान्छेको नियत हो। र यो विशेष गरेर नेपाली पोलिटिक्समा त कुन पार्टीमा छैन, कुन पार्टीमा छैन मलाई भन्नुहोस् न। अब मेरै पार्टीमा अनि अब काङ्ग्रेस एमाले त म पहिला काङ्ग्रेस हुँदाखेरि गुटबन्दी, अहिले हेर्नुहोस् त गुटबन्दी, आमामामा त्यो भनेर साध्य छ र। त्यस्तै अब नेकपाको त अहिले डिस्टिङ्क्ट दुईवटा खेमा छ, कतिन्जेल बस्छन्, अब देश त चलाउन सक्दैन भन्ने प्रमाणित भइसक्यो। तर पार्टी पनि रहन्छ रहँदैन भने त शुभकामना बाहेक अरू के कुरा गर्न सकिन्छ र। मान्छेहरू हौँ हामी, त्यही सामन्तहरूले हुर्काएको मान्छे त हौँ हामी, प्रवृत्ति गएको छैन। अब यो सेवा गर्ने, लोकतन्त्रलाई स्थापित गर्ने, गणतन्त्रलाई होइन सङ्घीयतालाई स्थापित गर्ने, देशलाई समृद्ध बनाउने कुन चाहिँ मान्छेको खोइ केही देखियो त? बाफ्रे बाफ्रे, म भन्छु म के अरे 8-10 लाखको मारुति चढेर हिँड्छु म, जबकि म मर्सिडिज किनेर हिँड्नु सक्छु 5 करोडको, होइन? जुन मान्छेको 2 पैसाको आम्दानी छैन, साइकल चढ्न सक्दैन, त्यसले चाहिँ 1 करोड 1.5 करोड 2 करोडको गाडी चढेर हिँड्छ। आवश्यक छ? छँदै छैन नि। मन्त्रीहरूलाई मैले भन्छु बढीमा मारुति हुन्डाई त्यो 15-20 लाख पर्ने, अझै त्यो ड्युटी फ्री गऱ्यो भने त 5 लाखमै आउँछ, पुगिहाल्छ। काठमाडौँमा कहीँ रेसिङ गर्नुपर्ने होइन, होइन र? अब त्यो बरु पहाडमा उनीहरूले के भन्छ ठुल्ठुलो 70 लाख 80 लाख 1 करोडको चाहिँ गाडी किन्छ, त्यहाँनिर बोलेर 20 लाखको जति पनि चल त्यति भए पुगिगयो नि, भएन अप्ठ्यारो ठाउँमा पनि जान्छ भनेर साध्यै छैन कि कसको छ इन्ट्रेस्ट देश बनाउने। यस्तो गरिब ठाउँमा खोल्ती खा
यो महरा प्रकरण जस्तै यस्तै फेरि हुने सम्भावना कतिको देख्नु भएको छ यो
हरेक दिन हुन्छ, भइरहेछ, नदेख्यो मात्रै हो। चार्ज हो नि, चार्ज भइरहेछ, डिस्चार्ज त गर्नै पर्यो। डिस्चार्ज गर्ने बेलामा त्यो त कहीँ न कहीँ रिपोर्ट मात्रै नभएको, प्रत्येक क्षण प्रत्येक पलमा भइरहन्छ, नहुने त कुरै छैन। हिजो भएको थियो, हिजोको भएको थियो, आज पनि हुन्छ, भोलि पनि हुन्छ, पर्सि पनि हुन्छ।
नेकपामा अनि सरहरूको नेकपामा नेपाली कङ्ग्रेसको शीर्ष नेताहरू, सरहरूकै पार्टीहरूको, समाजवादी पार्टीको नेताहरू सबैमा यही समस्या देखिया छ।
होइन, मौका हो नि तपाईँको। मैले भने नि जब त्यस बेला युद्धको बेलामा त फुर्सद पनि भएन, दुनियाँ भएन, त्यो चाहिँ अब चार्ज भए पनि डिस्चार्ज गर्ने टाइमहरू एकदम रिस्की थियो। अहिले त त्यहाँनिर साँप्रा पनि छ, हुस्की पनि छ, सबैले त्यो चार्ज गरेर चाहिँ चार्ज गर्ने मात्रै खान्की छ क्या नि। पावर फेरि भोटको पावर छ, कुखुराको साँप्राको पावर छ, हुस्कीको पावर छ, ब्रान्डीको पावर छ, बियरको पावर छ है। अनि त्यसले गर्दाखेरि बिरयानीको पावर छ, मार्सी चामलको पावरले गर्दा पावरले त तपाईँको जिउलाई एकदम तताएर एकदम तरङ्गित बनाएर लिङ्ग ठाडो बनाउँछ होइन, योनिलाई चाहिँ सलायमान बनाउँछ। त्यस्तो बेलामा त घटना भइहाल्छ। समस्या पावर हो, एनर्जी सबभन्दा त्यो हो कि। अब त्यो दुइटै पावर एक ठाउँमा भएपछि त डराउनु पर्ने र अथवा जोगिनु पर्ने नै त्यही हो। सबैलाई म भन्छु तपाईँहरू भोटको पावर पाउने र भोजको पावर पाउने, भोट र भोजले त भयङ्कर पावरफुल बनाउँछ। त्यस बेला चाहिँ महराजी हुन्छ, होस गर्नु होला, हामी सबैले होस गर्नुपर्छ। म त सामान्य मान्छे, एउटा वृद्ध मान्छे, म त अहिले मेरो यौन क्षमता कतिको छ भनेर टेस्ट गर्नलाई कहिलेकाहीँ अब त्यस्तो घटनाहरू मैले घटाउँदिनँ, अरूले घटाउनु खोज्छन्, मलाई त रमाइलो लाग्छ। हेडलाइनमा आओस्, म जस्तो मान्छेको त के फरक पर्छ। त्यसमा फेरि बहस सुरु हुन्छ नि, म त जेल जान चाहन्छु, जेलमा गएर बहस गर्न चाहन्छु, कति ठुलो कुरा हो र,
सरलाई पनि महरा जसरी नै जेल पर्न मन छ,
कसले गर्छ र? होइन, त्यो त जेल म पर्छु भनेर होइन, खोइ पर्ने सम्भावना त त्यस्तो देख्दिनँ, कसैले पनि पार्न सक्छ जस्तो लाग्दैन। पारिगयो भने त त्यो त मेरो लागि त अपर्च्युनिटी हो, के ठुलो कुरो हो, गजब हुन्छ। जेल भनेको पनि त मान्छे बस्ने ठाउँ छ नि, त्यहाँ कति मान्छेहरूलाई सुधार गर्न सकिन्छ होइन। मैले त अब अपराध गरेर जाने त होइन, म त धर्म गरेर त्यहाँ जाने हो।
महराले त्यसो भए धर्मै गरे।
उनको अपराध चाहिँ होइन, म चाहिँ भन्छु उनको अपराध होइन, त्यो उनको त्यो दुर्घटना हो। गाडी चलाउँदै जाँदाखेरि ठोक्छु भनेर जाने हो र होइन, अब जाँदा जाँदै चिप्लियो, त्यति हो। मलाई जहाँसम्म लाग्छ त्यो त अपराध होइन। अपराध चाहिँ एक माने भयो कि राष्ट्रिय त्यो स्तरमा हेर्दाखेरि चाहिँ अनैतिक हो, गर्नु नहुने हो। समाजको चाहिँ कमसेकम इज्जतलाई ख्याल गर्नुपर्ने हो, तर समाजको इज्जत नै कहाँ नै छ र?
जस्तो पनि लाग्छ घरिघरि।
यहाँले पनि ख्याल गरिरहनु भएको छैन।
होइन, म त मेरो समाजको केही केही जिम्मेवारी छैन, मसँग केही पनि छैन। म त सबै कुरा आफू स्वयं बाहेक अरू केही पनि छैन। मलाई पार्टीले केही जिम्मेवारी दिएछ, तर हाम्रो पार्टीको अब म त्यो मलाई करिब करिब भनौँ न, म अवकाश प्राप्त 70 वर्ष पुगेको मान्छेलाई कुनै जिम्मेवारी हुँदैन भन्ने मान्छे
सरलाई पनि धम्की आयो, त्यसपछि
सबलाई धम्काउँछ नि।
सरलाई कस्तो अनुभव भयो धम्की आइसके पछाडि चाहिँ?
खुसी लाग्यो, बा हेडलाइनमा आइने भयो भनेर, जेल हेर्नु पाइने भयो भनेर, पुलिसमा जानु छलफल गर्नु पाइने भयो भनेर। त्यस्तो त हुँदै भएन, हुँदै भएन। म बहस गर्न चाहन्छु यसबारेमा त धेरै बहस गर्न चाहन्छु म। यो त विषय बहसको विषय हो। मलाई जेल, मृत्युदण्ड, ढुङ्गा मुढाले के नै फरक पर्छ, तर यो त आजको मात्रै होइन, अनन्तसम्म यदि यस्तै संस्कृति, यस्तै धर्म, यस्तै कानुन र यस्तै शासन व्यवस्था रह्यो भने दुःखका दिनहरू त बाँकी कति छन् नि। किनभने अबको प्रविधिले आविष्कार गरेको जति पनि यो विलासी कुराहरू छ नि तिनीहरू भयो। अनि त्यसपछि अब आउने फ्री संसार, त्यो हिसाबले हेर्ने र अहिले जस्तो एकदम सङ्कीर्ण कानुन, सङ्कीर्ण धर्म, होइन, सङ्कीर्ण शासन, टिका लाउने शासनमा त भयङ्कर ठुलो विरोधाभास, भयङ्कर ठुलो द्वन्द्व, भयङ्कर ठुलो के भन्छ पीडा आउँछ।
हामी छोटकरीमा विभिन्न घटनाक्रमहरूको बारेमा अलिकति चर्चा गरौँ। यो सरको विचारमा चाहिँ निर्मला हत्याकाण्डलाई सरले कसरी लिनुभएको छ?
त्यो पनि चार्ज भएकै हो। त्यो चार्ज भएको बिचरा अब पावरफुल मान्छेको छोराहरू थियो होइन, अथवा कोही पावरफुल मान्छे थियो, उसले चार्ज हुँदाखेरि त्यो गरिगयो। अनि बिचरा अब त्यसमा त्यो अहिले किटान गर्नु पनि गाह्रो भयो, लुकायो, एउटा मान्छेलाई प्रत्यक्ष देखायो, अब त्यही भए पनि उसको चार्ज भएकै हो। अनि उसको एजुकेसन नभएको, निर्मलालाई पनि एजुकेसन भए उसले पनि डिफेन्स गर्थ्यो, त्यो जसले गर्यो हत्या उसलाई पनि एजुकेसन भए उसले त्यत्रो धेरै एटेम्प गर्दैन थियो, मार्नु नै पर्दैन थियो होइन। कैयौँ कुराहरू त त्यो सबै एजुकेसनमा भर पर्छ। त्यो नघट्नुपर्ने दुर्घटनाहरू सबैभन्दा ठुलो कुरो चाहिँ पहिलो धर्म, पहिलो अशिक्षा, शिक्षा नदिनु, यो यसलाई लुकाउनु, छोपेर राख भनेर भन्यो, ढुङ्गालाई मात्रै ढङ ढङ ढोक, यसलाई चाहिँ छोपेर राख। अनि त्यो गरेपछि यो त छोपेर बस्ने होइन, यसले त खोज्छ, चार्ज भएपछि त खोज्छ। मुख्य कुरो त्यो भएर अनि शिक्षा त्यसको बारेमा जानकारी नदिएको अज्ञानताको कारणले त्यो भइरहन्छ, भयो नहुनु पर्ने। र अर्को कानुनले मार्नु पर्यो, गरे पनि केही हुँदैन होइन। अब सामान्य भएको हुन्छ भने भए त अब जेल जाने भयो, जन्म कैद हुने हो भनेपछि त जेसुकै होस् भनेर उसले मारि नै दियो।
यो
कानुनको गलतले हो त्यो, किनभने मर्ता त क्या नकर्ता झरिसक्यो, झर्दाखेरि त छ्याङ अब त ला जेल खाना, जेलमा कैद भनेपछि त मर्ने नै बराबर भयो।
रवि लामी,
कमसेकम यो मारिदियो भने त के भन्छ त्यो, यसलाई रिपोर्ट गर्ने मान्छे भएन भने त म बच्छु भनेर उसले त्यस्तो झिनो उसको आशामा उसले कसैको हत्या गरिदियो। भयङ्कर दुर्घटना, यो कानुनको गल्ती हो
यो चर्चित पत्रकार रवि लामिछानेले चाहिँ एकजना अर्का शालिग्राम पुडासैनी भन्ने अर्का पत्रकारलाई चाहिँ आत्महत्या गर्नलाई दुरुत्साहन गरेको भन्ने आरोप लागेको छ।
बिचरा। त्यही शालिग्रामको लापु कसले त भने,
त्यो प्रकरणमा चाहिँ सरले यौन कहाँ देख्नु भएको छ?
त्यो पनि लापु नै हो, लापु नै हो। शालिग्रामको गर्लफ्रेन्डले दुःख दियो, के अरे दुखी बनायो उसलाई, दुखी बनाएपछि सबलाई पोल्न थाल्यो, त्यही त हो नि। अब त्यो गर्लफ्रेन्ड चाहिँ रविहरूसँग काम गर्ने होला, अब त्यो सँगै टिम हो कि जस्तो लाग्छ, अथवा उसले चाहिँ त्यो डिप्रेसनमा थियो, उसको यौन इच्छा चाहिँ त्यो उसको गर्लफ्रेन्डमा धेरै भयो, अनि चाहिँ निकै उसलाई चाहिँ के भन्छ नजिक हुनु खोज्यो, तर गर्लफ्रेन्डले बुझ्यो अब उसँग केही छैन, नभएपछि उसँग किन लाग्थ्यो होइन। त्यसमा चाहिँ जबरजस्ती वान साइडेड लभ भन्छ नि, टु साइडेड भयो, तर पछि बुझ्दै जाँदाखेरि वान साइडेड हुनसक्छ, यहाँ पनि त्यस्तै त हो। त्यो वान साइडेड भएपछि ऊ बौलायो, डिप्रेसनमा गयो, गएपछि अब के केमा अलिअलि अलिअलि रिस उठेको थियो, जम्मैलाई मुछिदिएपछि त सकिगयो नि। म मर्ने कारण चाहिँ माधव गुरागाई पनि हो, उता गुरुङ पनि हो, के अरे के राई अरे, अनि अथवा को हो फल्ना फल्ना भने जसलाई पोले पनि त भयो नि, कुरो त्यति हो। रिस उठेकोलाई पोल्दाखेरि कानुन छ, ट्याक्क लागिहाल्छ, त्यो समस्या हो।
यसमा रवि लामिछानेको दोष देख्नुहुन्छ कि देख्नुहुन्न सरले?
कसरी दोष हुन्छ? सँगै काम गर्दा त्यस्तो त फेरि ऊ सुपरभाइज भएर काम गर्दाखेरि त कैयौँ कुरा विवाद आउँछ। तपाईँकोमा कतिजना निस्केर गए, निकाल्नु पर्यो, विवाद भएर होइन, रिस उठेको अहिले यो फल्नाले गर्दा म मरेँ भनेर मऱ्यो भने त तपाईँ जेल जाने हो र? त्यो त काम गर्दाखेरि कयौँ कुरा मिल्दैन नि। मैले भने मेरो श्रीमतीसँग दिनमा 3 प्रहर विवाद हुन्छ, बिहान दिउँसो बेलुका 3 प्रहर विवाद नभइकन त दिनै कट्दैन। अब त्यसैको आधारमा रिस उठ्यो भन्दैमा गर्छ र कहाँ हुन्छ?
भनेपछि रवि लामिछाने त्यसमा दोषी छैनन्।
रवि आमामामा, रवि जस्तो मान्छे पाउनु धेरै गाह्रो छ। उनी मान्छे हुन्, कमजोरीहरू छ, तर कमजोरी नभएको मान्छे को छ? त्यत्तिको क्षमता भएको, त्यत्तिको चाहिँ विचार र मन भएको मान्छे पाउनु त धेरै पो गाह्रो छ। त रवि भनेको रवि हो।
रवि लामिछानेलाई चाहिँ के पनि आरोप लाग्छ भने अमेरिका बस्दाखेरि बहुविवाह गरेको, अनि त्यस पछाडि एकजना नायिकासँग लिभिङ टुगेदरमा बसेको, अनि
त्यस्तो आरोप त कति लाग्छ। अब चर्चित मान्छेलाई केही मान्छे अलिकति प्रख्यात भयो, मैले भने नि बुद्धले भनेको दुःखको कारण अज्ञानता, लोभ, मोह र ईर्ष्या। त्यो ईर्ष्याको एउटा रङ हो। कोसँग यदि पुरुष महिलासँग आकर्षित भएन, महिला पुरुषसँग आकर्षित भएन भने त्यो त महिला र पुरुषै होइन। रवि जस्तो एक्टिभ मान्छेलाई महिलाहरूले मन पराएन भने त रवि लामिछाने त्यति एक्टिभ हुनै सक्दैन मेरो सोचमा है। त्यस कारण त्यो आकर्षणमा कोहीलाई महिला भयो, गर्लफ्रेन्ड भयो, अब उसले बोयफ्रेन्ड बनायो होला, सेक्सुअल रिलेसनसिप भयो होला, अरू पनि भयो होला, बच्चै पनि हुनसक्छ। तर त्यति भन्दैमा रवि बदमास हो, कसैलाई छुनै हुँदैन त। त्यसले एउटा श्रीमती बिहा गरेपछि ट्वाक्क यसरी बस्नुपर्ने त्यो त प्रकृतिले जन्माएको मान्छे होइन। त्यो चाहिँ यो सामन्ती मान्छेले एउटा चाहिँ ऊ छ नि, के भन्छ, फलामको खोर बनाएर चुप्प त्यो खोरमा मात्रै हिँड भनेको चाहिँ स्वतन्त्र मानव हुँदै होइन। स्वतन्त्र मानवले गर्लफ्रेन्ड राख्छ, बोयफ्रेन्ड राख्छ, अब के अरे बहु महिलासँग चाहिँ पुरुषसँग चाहिँ सम्पर्क राख्छ। त्यो चाहिँ तर अरूलाई हानि नगर्ने गरी समाजलाई र अब जस्तो भनौँ न, अब थाहा पाउनु भएन आफ्नो परिवारले त्यो गरेर अब प्रत्यक्ष रूपमा गर्छ, उसको परिवार खुसी छ भने किन हामीले दोष
रवि लामिछानेले चाहिँ महिलाहरूको अपमान गरेको पनि आरोप लाग्छ नि। उहाँले सार्वजनिक रूपमै उहाँको पूर्व श्रीमतीको बारेमा उहाँको चरित्रलाई लिएर प्रश्न गर्नुभएको थियो, त्यसरी गर्न मिल्छ त?
मिल्छ? किनभने मिल्छ भने कति बेला जब महिलाले नै तपाईँलाई आरोप लगाएर तपाईँको बदनाम गर्छ भने त्यो होइन भन्नु त पाइयो नि त, होइन मेरो यो कारणले मिलेको थिएन भनेर। अब विवादमा जब महिलै पर्छ भने त महिलाको हामीले महिलाको कमजोरी देखाउनु परेन। तर मलाई पूर्ण रूपमा त थाहा छैन, मैले रविको डिफेन्स गर्नलाई यहाँ तपाईँसँग बोले होइन, तर मलाई जहाँसम्म लाग्छ रवि जस्तो मान्छे पाउनलाई गाह्रो छ। तिनी जतिको जुन क्षमता छ अनि मन छ र तिनले जतिको धेरै दुःख पाएको, नेपालको कानुनले दुःख दिएको, सरकारले दुःख दिएको, नेपाली जनलाई चाहिँ केही न राहत दिएको चाहिँ मिडियाबाट असल काम गरेको त्यति मान्छे पाउनु धेरै गाह्रो छ, आँटिलो मान्छे। र अर्को कुरो, अब महिला उनको श्रीमतीलाई छोडे, नमिलेपछि छोड्नै पर्यो, मैले पनि छोडेकै हो, थुप्रैले छोड्छ, श्रीमानले कोही छोड्छ, कोही श्रीमतीले छोड्छ, अथवा नमिलेपछि छोड्नु पर्यो कि। त्यस कारणले अब छोडेपछि अर्को त चाहियो, श्रीमतीले पनि गर्छ। त्यस कारणले मैले भन्छु यो विवाह भन्ने कुरा नै गलत गलत संस्कृति मान्छेले सुरु गरेको हो, त्यो चाहिँ बन्द गर्नुपर्छ। विवाह हुनै हुँदैन,
यसै गरी के पनि सुनिन्छ भने यो राजनीतिक दलहरूको शीर्ष नेताहरू, बालबाला मन्त्रीहरूको बारेमा पनि एक्स्ट्रा मेरिटल एफेयर अनि रिलेसनसिपको बारेमा धेरै कुराहरू चर्चा हुन्छन्।
कसको छैन, छैन भने त्यो नपुंसक हो, अर्कै कुरा गर्ने।
सार्वजनिक रूपमा मान्छेहरू भन्न सक्दैनन्, तर अफ the रेकर्डमा धेरैजनाले धेरै थरी कुरा गर्छन्। अब हेर्दाखेरि धेरैजनाको दुर्घटना हुन सक्ने सम्भावना देखिन्छ।
अब त हुँदैन, किनभने महराजीको कारणले अब दुर्घटना हुँदैन, हुन्थ्यो होला पछि।
यस्तो दुर्घटनाबाट कसरी बच्ने?
र अर्को कुरो म फेरि पनि भन्छु, जब राष्ट्रिय जिम्मेवारी आइसक्यो होइन, अब जस्तो तलब खाएर जनताले तिरेको करको चाहिँ के अरे करबाट आफ्नो चाहिँ जिम्मेदारी सम्हालिसकेपछि कसैले पनि त्यस्तो काम नगर्नु बेस, किन त्यस्तोमा समय खर्च नगर्नु बेस। त्यस्तो समयलाई त अब त्यो थुप्रै समय जान्छ नि त्यसमा पनि होइन, त्यो त क्षणिक हुने होइन। र दिमागै त्यसमा नलाउने र देश निर्माणमा लगायो भने त्यो काम त्यस्तो गर्नु पनि पर्दैन। त्यस कारणले बच्ने कुरा त छँदैछ, तर गर्दै नगर्नुपर्ने नै हो। पदमा बसेको मान्छेले चाहिँ वडा माथि जसले भए पनि त्यस्तो काम चाहिँ नगरेर देश विकासमा गर्नुपर्छ। अब बाँकी अरू अब पद नभएपछि कसैमा त्यस्तो सम्बन्ध भयो, कहीँ घुमफिर गर्न जाँदाखेरि त्यसो भयो भने त अब फुर्सद छ भने त्यसमा मनोरञ्जन गर्नु पाइन्छ, तर फुर्सदै त छैन। जबकि वडाध्यक्षलाई एक सेकेन्ड फुर्सद छैन, मन्त्रीलाई त सेकेन्ड त होइन, सेकेन्डको सेकेन्ड पनि फुर्सद हुँदैन। त्यस्तो बेलामा त्यो के सोच्नु पनि यो चाहिँ नि के भन्छ भ्रष्टाचार हो, भ्रष्ट आचरण भन्छ नि। त्यो महाराजीले त्यस बेला चाहिँ कुनै विधेयक कानुनहरूको बारेमा गएर पढेको भए त्यो 1-2 घन्टा कति राम्रो हुँदैन थियो। रक्सीको बोतल लिएर कहाँ हिँडिरहेको बिचरा। मैले भने नि, भोज र भोटले चाहिँ मातिएपछि मान्छेको सबै कुराहरू चाहिँ गडबड हुन्छ अनि देश पनि गडबड भएको कारण त त्यो हो। तर त्यसो नहोस् है, तपाईँहरू कसैलाई पनि मेरो आग्रह
अन्त्यमा यस्तै दुर्घटनामा पर्ने सम्भावनाहरू सरले कसको देख्नु भएको छ?
हो। म कसैको देख्दिनँ, कसैको पनि देख्दिनँ, किनभने भन्नै सकिँदैन। महरा त्यस्तो होला भनेर मलाई एक खरब मनमा एक मन पनि थिएन। 1000 मन के 100 मन त 10 मन भन्छ नि, त्यो 1000 मनमा, किनभने मान्छे सोझो देखिन्थे, यसो शालीन देखिन्थे, मलाई कल्पनै गर्दैन। जब त्यो भनेपछि त पछि चाहिँ मलाई याद आयो, यो त मान्छे हो। मैले भनि नै रहन्छु नि, त्यो त तपाईँको हर्मोनको खेल हो। टेस्टोस्टेरोन हर्मोनले इस्ट्रोजेनलाई आकर्षण गरेपछि कसैको बाउको केही लाग्दैन, आमा चाहिँ देख्दैन, छोरी देख्दैन भनेपछि अरूको के कुरा गर्नु। त्यस कारणले त्यो अब सुगन्ध, हर्मोनको सुगन्ध त्यो चाहिँ अब त्यो आउँछ, हर्मोनको आवाज आउँछ होइन, आवाजले पनि हुन्छ, सुगन्धले हुन्छ। त्यो त एकपटक त्यो सुगन्ध नाकमा पसिसकेपछि त कहिले मेटिँदै मेटिँदैन। त्यही मान्छेले जबसम्म पुरै रूपमा चाहिँ एकदम त्यो दुर्गन्ध नफैलाइन्जेलसम्म सुगन्ध हो कि त्यो गन्ध हो, त्यो स्मेल हो, त्यो साउन्ड हो, बडो गजब छ यहाँ। त्यो चाहिँ इस्ट्रोजेन महिलाको, टेस्टोस्टेरोन पुरुषको समस्या त्यहीँ भएको। त्यो उनको गल्ती नै होइन, गल्ती भनेको अथवा त्यो चाहिँ त्यसको खेल भनेको चाहिँ मुख्य केमिकल कम्पाउन्ड हो। इस्ट्रोजेन र टेस्टोस्टेरोन दुईटाको आकर्षण हो, त्यसैबाट चार्ज हुने हो। डिस्चार्ज भएपछि सकिन्छ। कस्तो जिन्दगी छ, डिस्चार्ज भयो सकियो, भयो नि त, त्यो त चार्ज भइरहन्थ्यो, अब डिस्चार्ज भयो सकियो। यो घटना त डिस्चार्ज हो नि त। अब के के हुन्छ त्यो त भइसक्यो, अब जे भए पनि त्यहाँभन्दा माथि हुनेवाला छैन।
अन्त्यमा सरले विभिन्न समाजको विभिन्न व्यक्तिहरूलाई के सल्लाह दिन चाहनुहुन्छ यस्तो दुर्घटनाबाट बच्नको लागि र यौन शिक्षा सिक्नको लागि?
होइन, मैले भने विशेष गरेर यो अब अहिले नेपाली समाजको संस्कृति हेर्दा असाध्यै सङ्कीर्ण छ। यो धर्ममा विश्वास गर्ने, भ्रममा विश्वास गर्ने हाम्रो नेपाली समाज छ। कानुन त्यस्तै गरी बनेको छ, असाध्यै अप्राकृतिक कानुन छ। त्यसमा चाहिँ विशेष गरेर दुईटा कारणले, एउटा त कानुनको र धर्मको कारणले बस्नुपर्छ हाम्रो, अलिकति सबैले बच्नु, तर पदीय जिम्मेवारी लिनेले। दोस्रो चाहिँ दायित्व, आफ्नो जिम्मेवारी छ हरेकले, तपाईँले लिनुभएको छ, मन्त्रीले, वडा अध्यक्षले चाहिँ भत्ता पाउनुहुन्छ, तपाईँले त्यो काम गर्नुको लागि पाउनु भएको, देशको जिम्मेवारी लिएर बस्नु भएको छ। समय छोटो छ, दिनको 8-10 घन्टा 12 घन्टा काम गर्दै चाहिँ सकिन्छ। त्यसमा चाहिँ दिलो ज्यान लिएर त्यतापट्टि मन नलाइकन काममा मन लगाउने, काम कति छ कति छ त्यतापट्टि लाउनु होला। र यस्तो चाहिँ यो यस्तो काममा चाहिँ पछि पद छोडेपछि त्यस्तो लाग्छ भने तपाईँले पद छोडेर म जस्तो मस्ती गरेर बस्नुहोस् न, कति आनन्द छ। तर पदमा भएर जिम्मेदारी पनि लिने अनि जताभावी पनि गरेर त मिल्दैन है। मेरो चाहिँ सबै के भन्छ राजनीतिकर्मी कर्मचारीहरू जो राजस्व मैले कर तिरेको करबाट चाहिँ तपाईँहरूले भोट दिएकोले पनि, भोटबाट पनि अनि मैले तिरेको करबाट भोज खाँदै भोट खाँदै अनि तपाईँहरूले बदमासी दुरुपयोग गरेर देशलाई चाहिँ भत्ताभुङ्ग बनाउन पाइँदैन, मेरो भनाइ।
सरले समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, सुनिदिनु भयो, सुनाइदिनु भयो।
हस्, thank you.
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।